यो प्राङ्गणमा उपस्थित हुँदै हुनुहुन्छ र उहाँलाई हामीले नाराले सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई नाराले सम्मान गरिदिनु हुनको लागि पनि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। र आदरणीय सुरक्षा कर्मी साथीभाइहरू, तपाईँहरूले पनि यो सडकको बिचमा हामीले आज कार्यक्रम गरिरहेको छौँ। त्यस कारणले यो सडकलाई सवारी साधनलाई पनि हजुरहरूको तर्फबाट व्यवस्थापन गरिदिनु हुनको लागि हार्दिक अपिल गर्न चाहन्छु। र आदरणीय श्रमदाताज्यूहरू साथै माटोप्रेमी दाजुभाइ तथा दिदीबहिनीहरूलाई हामीले सवारी साधन आज यो स्टेजको बायाँतर्फ लगेर आफैले सुरक्षा गर्दै आफ्नो सवारी साधनलाई सुरक्षित साथ राखिदिनु हुनको लागि पनि हार्दिक अपिल गर्न चाहन्छु। हुनुहुन्छ आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, हाम्रो श्रमदाता साथै माटोप्रेमी दाजुभाइ तथा दिदीबहिनीहरू मोटरसाइकल र्याली गर्ने कार्यक्रमलाई सधैँ र आदरणीय सम्पूर्ण उपस्थित दाजुभाइ तथा दिदीबहिनीहरू र पत्रकार साथीहरू, तपाईँहरू पनि आफ्नो ठाउँमा तयारी गरिदिनु हुनको लागि अनुरोध गर्न चाहन्छु। त्यसै गरी सम्पूर्ण उपस्थित दाजुभाइ तथा दिदीबहिनीहरू, आजको यस कार्यक्रम स्थल सानो भएको कारण हामी हजारौँको सङ्ख्यामा माटोप्रेमी दाजुभाइ तथा दिदीबहिनीहरूको आगमन तथा उपस्थित भइरहेको छ र यथास्थानमा मिलेर बसिदिनु हुनको लागि पनि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी हाम्रो श्रम संस्कृति पार्टीको स्वयंसेवक साथीहरू, तपाईँहरू पनि आफ्नो ठाउँमा उपस्थित रहनको लागि तयारीका साथ रहिदिनु हुनको लागि हार्दिक अपिल गर्न चाहन्छु। आदरणीय माटोप्रेमी दाजुभाइ तथा दिदीबहिनीहरू, मैले अघि पनि भनिसकेको छु, यहाँ यो कार्यक्रम स्थल अत्यन्त साँघुरो भएको कारण आफ्नो सवारी साधनलाई आफैले सुरक्षा गर्दै आदरणीय उपस्थित दाजुभाइ तथा दिदीबहिनीहरू, हाम्रो श्रम संस्कृति पार्टीको श्रद्धेय अध्यक्ष आइसक्नु भएको छ र यो अध्यक्ष उहाँले आफ्नो विचारलाई यहाँहरू सामु प्रस्ट्याउनुहुनेछ र उहाँको विचार सँगै श्रम संस्कृति पार्टीको विचारलाई यथास्थानमा बसेर सुनिदिनु हुनको लागि हार्दिक अपिल गर्न चाहन्छु। र आदरणीय उपस्थित दाजुभाइ तथा दिदीबहिनीहरू, हामी अब आजको यस बृहत आमसभाको औपचारिक कार्यक्रमतर्फ हामी अगाडि बढिरहेको छौँ। त्यसकारण सम्पूर्ण माटोप्रेमी दाजुभाइ तथा दिदीबहिनीहरूलाई म के अनुरोध गर्न चाहन्छु भने अबको केही कार्यक्रम, हाम्रो कार्यक्रम औपचारिक तरिकाले अगाडि बढ्न गइरहेको छ। आदरणीय सम्पूर्ण उपस्थित दाजुभाइ तथा माटोप्रेमी दिदीबहिनीहरू, हामीले कार्यक्रम दिदीबहिनीहरू, हाम्रो अतिथिको आसन ग्रहण गर्ने कार्यक्रम खुला रहनेछ र आजको यस बृहत आमसभाको राष्ट्रिय गान गुनगुनाउन हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद। धन्यवाद।
प्रेमीहरूलाई श्रम अभिवादन छ। जय माटो। म मणिराम बहादुर प्रधान, काठमाडौँ जिल्ला संयोजक तथा क्षेत्र नम्बर 7 को प्रत्यक्ष तर्फबाट उम्मेदवार है। यहाँ हजुरहरूलाई चाहिँ पाएकोमा धेरै खुसी लागेको छ। अब हामी हाम्रो
बनाइराखिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
ल धन्यवाद छ सबैलाई। एक दुईवटा कुरा राखेर जानु पर्यो। हतार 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 छ है, जिन्दगी हतारमा बित्दैछ अहिले। सन्चै हुनुहुन्छ नि सबैजना? सबैजनालाई माटो प्रेमी अभिवादन, जय माटो जय देश भन्न चाहन्छु। धेरै कुरा राख्नु पर्दैन। देशकै राजधानीमा बस्ने मान्छेहरू अवश्य हामी शिक्षित छौँ, सचेत छौँ, नैतिक पनि छौँ है। सचेत भनेको त्यो जसले सही र गलत बीचको फरक छुट्याउन सक्छ। नैतिक भनेको त्यो जसले सहीको पक्षमा आफूलाई उभ्याउँछ। त्यसो भएको कारणले गर्दाखेरि यहाँ उपस्थित सबैजना हामी सचेत छौँ, नैतिक छौँ र देशप्रति जिम्मेवार पनि छौँ। त्यसो भएको कारणले मैले धेरै बेली विस्तार लगाएर मसिनो ठुलो विभिन्न खालका चाहिँ उदाहरणहरू जोडेर भनिरहनु पर्ने आवश्यकता छैन। हामीले देख्यौँ, बुझ्यौँ, भोग्यौँ है। मैले बारम्बार भन्ने गरेको कुरा अलिकति दोहोऱ्याउनु, किनभने गल्तीबाटै सिक्दै आएको हौँ हामी। एउटा साइकल मात्रै कुदाउँदाखेरि पनि कतिचोटि लडेर घुँडा पिल्साएर मात्रै हामीलाई कुदाउन आउँछ, होइन? हो। फेरि मान्छेले त्यही गल्ती दुईचोटि गर्न सक्छ, किनभने मान्छे हो, त्यहाँबाट पनि उसले सिक्छ। फेरि त्यही गल्ती मान्छेले तिनचोटि पनि गर्न सक्छ, त्यहाँबाट पनि मान्छेले सिक्छ। तर तिनचोटि भन्दा बढी गल्ती गर्यो भने त्यो मान्छे मान्छे नभएर भेडा हो है। एउटै गल्ती चौथोचोटि दोहोऱ्याउने मान्छे भेडा हो। चौथो चोटिदेखि फेरि पाँचौँ चोटिसम्म पनि र त्योभन्दा बढी तपाईँको चाहिँ त्यही गल्ती दोहोऱ्याउँछ भने त्यो चाहिँ कुकुरको पुच्छर हो, त्यसको उपाय छैन। त्यसो भएको कारणले पक्कै पनि हामी यहाँ उपस्थित कोही पनि कुकुरको पुच्छर छैनौँ र मिडिया मार्फत, लाइभ मार्फत हामीलाई हेरिरहनुहुने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू, हामी कुकुरको पुच्छर होइनौँ। त्यसो भएको कारणले पुराना दलहरू एमाले आउँछ, हेर्नु है, मान्छे चेन्ज भइरहन्छ नि त। त्यस्ता दलहरूबाट केही पनि निस्किँदैन, हुँदैन। नयाँ विचार पनि छैन, नयाँ चरित्र पनि छैन, केही पनि छैन, नयाँ व्यवहार पनि छैन, के थोक आउँछ? त्यसले गर्दाखेरि सरकारको लागि सरकार गठन गर्ने, एउटा सांसद चुनाव चुन्नका लागि मात्रै चुनाव गर्ने समय होइन यो। जेनजीको आन्दोलनले के सङ्केत गरेको छ? हुन त त्यो आन्दोलन कसले गरायो, के गरायो होइन भन्ने कुरा तपाईँको छैन, चलखेलका कुराहरू थुप्रै छन्। तथापि ती सम्पूर्ण हाम्रा नानीहरू, हाम्रा भान्जा, हाम्रा भान्जी, हाम्रा छोरा छोरी, नाति नातिनीको उमेरका मान्छेहरू शहीद भएर गए। उनीहरूलाई राजनीतिको रहर पनि सायद थाहा थिएन होला, तर उनीहरूलाई थाहा थियो यो देशमा चेन्ज चाहिन्छ, we want change भनेर उहाँहरू सडकमा आउनुभएको थियो। षड्यन्त्र गरेर चाहिँ मारिए। त्यो जेनजीको आन्दोलनले हामीलाई के म्यान्डेट दिएको हो? त्यो पुरानै दललाई भोट हाल भनेर म्यान्डेट दिएको हो? सारा नेपाली समाजलाई म सोध्न चाहन्छु, त्यही पुरानै तिर नबनाउने, भ्रष्टाचारमाथि भ्रष्टाचार, विभिन्न खालका चाहिँ अन्याय र अत्याचारहरू मात्रै गरिरहेर हाम्रा सिंहदरबारलाई पनि पार्टी कार्यालय जस्तो बनाउने पुराना दलहरूलाई नै भोट हाल भनेर चाहिँ तपाईँको जेनजीहरूले आन्दोलन गरे हो। जेनजी आन्दोलनमा मारिएका, शहीद भएका ती जेनजीका आत्माले हामीलाई हेरिरहेको छ, हाम्रा नानीहरूको आत्माले हामीलाई हेरिरहेको छ। तमाम सयौंको सङ्ख्यामा, हजारौंको सङ्ख्यामा घाइते भएका जेनजीहरूले हामीलाई हेरिरहेका छन्, सोधिरहेका छन्। त्यसो भएको कारणले गर्दाखेरि आदरणीय दाजुभाइ दिदीबहिनीहरू, पुराना दलतिर हामीले भोट हाल्नु हुँदैन यसपालि, पाप लाग्छ। अब नयाँ दलहरूमध्ये कुन दललाई हाल्ने त कन्फ्युज भइराखेको छ। सजिलो म बनाउँछु, सजिलो बनाउँछु, खस्रो मस्रो सिधा सिधी कुरा राखेर जान्छु, समय छैन मसँग। अहिले गएर झापामा पनि बोल्नुपर्ने छ। त्यसो भएको कारणले गर्दाखेरि अब नयाँ दलहरू आए, घन्टी बजाउँदै आएको दलले पनि आफूलाई नयाँ भन्छ, त्यो नयाँ दल होइन है। त्यसको सभापति एकचोटि तपाईँको उपप्रधानमन्त्री तथा गृहमन्त्री भइसकेको हो है। त्यसो भएको कारणले गर्दाखेरि त्यो दल नयाँ दल होइन। गृहमन्त्री बन्दाखेरि आफै सहकारीको काण्डमा मुछिएको छ, त्यो जीबी राई भन्छ, उसलाई खोजेर ल्याउनु पर्दैन। कतिचोटि गृहमन्त्री भइसकेपछि चाहिँ जीबी राईलाई पक्रेर ल्याउने हो त। जीबी राईलाई पनि बदनाम मात्रै गरिएको जस्तो लाग्छ है। कहाँ गयो जीबी राई, को हो जीबी राई? एनीबडी नोज? थाहा छैन है, केही पनि गर्दैन। त्यही तपाईँको पार्टीका सांसदहरू जितेर गएर सदनमा कहिले गरिब दुखीको बारेमा, किसानको बारेमा, मजदुरको बारेमा, पीडितको बारेमा कहिले बोले? केही पनि फरक छैन है। पुरानै जस्तो गाँठो बन्धन र गठबन्धन गर्दै सत्तामा जाने, मलाई प्रधानमन्त्री दे, मलाई गृहमन्त्री दे भन्दै रोइलो मचाउने मात्रै हो। हामीले पहिल्यै टेस्ट गरेर देखिसकेको। पहिल्यै चाख्दाखेरि टर्रो आयो, फेरि दुईचोटि किन चाखेर मुखमा टर्रो बनाउनु बेकार हो होइन। We are not that foolish. त्यसले गर्दाखेरि सबैजनालाई म भन्न चाहन्छु, त्यो पार्टीबाट केही पनि आउँदैन है। थुप्रै छन् काण्ड, यहाँ काण्डमा भनिरहन चाहन्न, सबैलाई थाहा छँदैछ। त्यो पुरानो गीत कति गाउनु, कति गाएको पुरानो गीत भनेर भन्नु होला। ओल्ड is gold भनेर अलिअलि मैले भने मात्रै हो। गीत भन्ने पुरानो हुँदैन नि त। नारायण गोपालको गीत पुरानो हुन्छ र गोपाल योन्जनको गीत पुरानो हुन्छ? नारायण गोपालको गीत भन्दा एउटा गीतको सम्झना आयो है। एउटै मान्छेको मायाले कति फरक पारेको हो यो हाम्रो देशमा। त्यो माया चाहिँ हर्क साम्पाङ भन्ने एउटा सानो फुच्चे केटा अनुहार नपरेको खस्रो बोल्ने मान्छेको नेपाल भन्ने देशप्रतिको उसको जन्मभूमिप्रतिको मायाले गर्दाखेरि फरक पारेको भिड हो यो। हो, एउटा मान्छेको मायाले कति फरक पारेकै छ यो जिन्दगीमा, छैन? यो देशको माया लागेर कुदिन्छु है, डढेलो लाग्छ, आगो निभाउँछु, जङ्गलमै बास बस्छु। यत्रो समस्यालाई थेग्नका लागि यति बजेटले काफी हुँदैन भनेर दिनभरि रातभरि काम गर्नु खोज्छु। त्यसरी काम गर्दाखेरि अपमानित बन्छु म, होइन? ढुङ्गे, गदा, गोरु, हर्के, हलदार, यी सारा नामहरू मैले पाउँछु, होइन? जेनजीको आन्दोलनमा म त एउटा सानो मान्छे भनेर बसिराखेको त आन्दोलन भइसकेपछि त सबै ठुल्ठुलो नेता, यत्रो यत्रो ठुल्ठुलो नेता, खतरा क्या, 30 वर्ष 40 वर्षदेखि अरे फेरि यो शास्त्र त्यो सिद्धान्त घोकेकोहरू सबै दुलोभित्र लुक्यो, लुकेन?
यो देशलाई विपद पर्दाखेरि त कोही पनि नआउँदो रहेछ। त्यतिखेर त्यो फुच्चे केटा हर्क साम्पाङ भन्ने आएको थियो यहाँनिर देश सम्हाल्छु भनेर। यो स्मरण रहोस्, यो स्मरण रहोस्, यो स्मरण रहोस्, एउटा मान्छेको मायाले कति फरक पार्दो रहेछ जिन्दगीमा। त्यही एउटा मान्छे जो मान्छे चाहिँ पाखामा बिरुवा रोपेर चाहिँ हरियाली बनाउँछु, खोलामा चाहिँ बिरुवा रोपेर चाहिँ पानीको मुहान बढाउँछु भन्दै बसिरहेको मान्छेले खोलेको पार्टी हो श्रम संस्कृति। जुन श्रम संस्कृतिले कामलाई पहिलो प्राथमिकता दिन्छ, गफलाई होइन, गफलाई होइन। गफ गरेर देश बन्ने भए त तपाईँ पनि गफ गरिराख्नु, म पनि गफ गरिराख्छु, बन्दैन होइन। The culture त्यो रङ, त्यो संस्कृतिले देश बन्दैन। हाम्रो लिडर्सले जसलाई हामीले भोट दिइरह्यौँ नि 40 वर्ष 50 वर्षदेखि नेता भनेर ए बोकिनु काँधमा, उनीहरूले सिकाएको कल्चर कस्तो भन्दाखेरि चिल्लो भएर हिँड्ने, धार भएको लुगा लाउने होइन, अनि यस्तो गरेर हात पनि पछाडि बाँधेर ओठले अराउने, उ त्यहाँ जा त, यता आइज, पर जा, यताले उता जा भन्ने। अनि ऊ त्यस्तो भइसकेपछि लिडर अनुसारको बन्छ देश। आदरणीय दाजुभाइ दिदीबहिनीहरू है, because leader should show the way, should know the way and should go the way होइन। अब लिडरै त्यो खालको छ, अनि त्यसपछि सबै मान्छे सुकिलो मुकिलो यस्तो गरेर होइन ऊ ऊ भन्ने भयो होइन। विदेश गइन्छ दुःखले होइन, विदेशमा गएर बेसरी काम गरिन्छ, म पनि गएको हो नि त, 12 घन्टा त मिनिमम हो होइन, 15 16 18 ओभर टाइम 18सम्म पनि गरिन्छ। अनि त्यस्तो काम गरेर आइन्छ होइन, धुस्रै फुस्रै, यहाँ आएपछि त फेरि हाकिम भइहालिन्छ, पैसा भयो नि त, अब हाकिम हुने हो साथी हो। अनि उसले पनि यस्तो गरेर अह छुँदैन, माटो छुँदैन होइन, खेतबारी बाँझै राखिराख्छ, यस्तो गरेर उस्तो उस्तो गर्छ। अनि उसको साथीले देख्छ, ए त्यसले पनि त्यसो गर्यो म पनि त्यसै गर्छु भन्छ। ऊ पनि तपाईँको चाहिँ नि साउदी कतार कहाँ जान्छ, आएपछि उसको पनि तरिका त्यही हो। संसद जित्ने मात्रै तपाईँको चाहिँ के अरे पार्टी होइन, यो भनेको यो देशलाई टोटल रिफर्म गर्ने शक्ति हो श्रम संस्कृति है। हामी श्रमको शक्तिले यो देशको चाहिँ तपाईँको चाहिँ पुरै सामाजिक आर्थिक होइन विकासका चाहिँ तपाईँको चाहिँ के अरे सांस्कृतिक विकासका चाहिँ हामीले रूपलाई परिवर्तन गर्नेछौँ। त्यो परिवर्तनकारी अभियानमा तपाईँहरू जोडिन चाहनुहुन्छ? धन्यवाद दिन चाहन्छु। त्यो अभियानलाई हामीले लिगलाइज गर्नका लागि चुनाव लड्नु परेको हो है। त्यो अभियान तपाईँले आफैले चलाइराखेर एउटा पालिकामा मैले गरिराखेर यहाँ तपाईँले गरिराखेर हुँदैन, राष्ट्रिय नीतिमा लगाउनुपर्छ त्यो चिज। त्यसले गर्दाखेरि त्यो विचार अनुसारको यो देशको नीति बनाउने हो भने श्रम संस्कृतिको चुनाव चिन्ह अञ्जुलीको माटोमा तपाईँले भयभरको भोट ओइराउनु, भोट लगाउनु भन्दिनँ म, सबैजनालाई भन्छु ओइराउनु। तपाईँ एमालेको भए पनि ओइराउनु, कङ्ग्रेसको भए पनि ओइराउनु होइन, त्यो खै के के पार्टी हो त्यो ताराको भए पनि ओइराउनु, घन्टी बजाउने पार्टी भए पनि ओइराउनु, हलो भए पनि ओइराउनु, हामी यो देशलाई बदलेर देखाउँछौँ है। यो देश हामी सबैको देश हो भनेदेखि हामी सबैले मिलेर बनाउनुपर्छ है। चुनाव चिन्ह माटो के हो? त्यो चुनाव चिन्ह माटो भनेको, चुनाव चिन्ह माटो भनेको यो जन्मभूमि हो। चुनाव चिन्ह माटोमा भोट हाल्दिन भनेको यो देशलाई भोट दिन्न भने जस्तो हो है। यो देशलाई भोट नदिने नेपाली कोही छ त? जसले दिँदैन त्यसलाई विदेशी भन्नु नमिलेको है। विचार गर्नु, श्रम संस्कृति चुनाव चिन्ह माटो, विचार हेर्नु न फेरि है। सबै मिलेर काम गरौँ, रगत बगाएर होइन पसिना बगाएर देश बन्छ भन्ने हाम्रो तर्क है। हाम्रो सिद्धान्तका तीनटा आधार, प्रकृति, संस्कृति र प्रविधि है। काठमाडौँ आफैमा संस्कृतिले विश्वभर चिनिएको एउटा सम्पदाले भरिएको ठाउँ हो, होइन र? हो। आज टुरिस्ट हाम्रो देशमा के हेर्न आउँछ भन्दाखेरि एउटा प्रकृति, अर्को संस्कृति। हाम्रो प्रकृति पनि हेर्न आउँछ, अग्ला अग्ला हिमालदेखि लिएर विभिन्न होइन, र अर्को कुरा हेर्न आउँछ हाम्रो संस्कृति। यो प्रकृति र संस्कृति अनि प्रविधि है, यी तीनटा कुराको आधारमा संस्कृति, हाम्रो श्रम संस्कृति चलेको छ। यो देशको चाहिँ तपाईँको चाहिँ प्राकृतिक सम्पदालाई हामीले सम्पत्तिमा रूपान्तरण गरेर यो देशलाई आर्थिक उन्नतिको बाटोमा लैजान्छौँ।
त्यसका लागि हामीसँग सबैभन्दा बलियो, सबैभन्दा भरपर्दो औजार हो तपाईँको दाहिने हात र देब्रे हात। देखाइदिनुहोस् त एकचोटि। यस, यो दुईवटा हातभन्दा ठुलो यन्त्र केही पनि छैन यो संसारमा। यिनै हातहरू हो नि त होइन, विश्वभर श्रम गरेर विकसित बनाएको देशहरूलाई होइन। त्यसो भएको कारणले गर्दाखेरि म सबैजनालाई भन्न चाहन्छु, यो दुईवटा हात 10 नङ्ग्रा खियाएर खाने गर्नुहोस्। म त यति पढेको, मसँग त यति करोड ब्यालेन्स छ, म त अर्बपति भनेर तपाईँले चाहिँ माटो छुनु छोड्नुभयो भने नेचुरल्ली तपाईँ बिरामी। अर्थमन्त्री हुनेहरू थुप्रै छन्, छैनन्? विदेशी प्रभुलाई ढोक्ने, हजुर कि हजुर गर्ने, चुनावको बेला घर दैलो जानु छैन, खालि छिमेकी मुलुकतिर धाएको छ। गर्न खोजेको के हो है? यो देशको सरकार चाहिँ कसले बनाउने हो? यही जनताले बनाउने हो कि बाहिरकोले बनाउने हो है? श्रम संस्कृतिको सरकार चाहिँ यिनै जनताले बनाउँछन्। केही छैन, एआईमा प्रधानमन्त्री हुँदै गरोस् या कि जेसुकै हुँदै गरोस्, तर वास्तविकतामा है, वास्तविकतामा यो देश बनाउने शक्ति भनेको यिनै शक्ति हुन् जो तपाईँहरू हुनुहुन्छ। म तपाईँहरू सबैजनालाई श्रम संस्कृतिमा स्वागत गर्न चाहन्छु। तपाईँहरू श्रम संस्कृतिको मान्छे हुनुपर्छ। तपाईँहरू श्रम संस्कृतिको मान्छे हो। यदि यो देश बनाउँछु भनेर तपाईँ आउनुभएको छ भने यो देशका लागि पसिना बगाउन म तयार छु, जे गर्न पनि म तयार छु भन्ने यदि तपाईँहरूलाई लाग्छ भने यहाँ तपाईँहरूलाई छोडिराखेर जान्छु है। यो मेरो मात्रै होइन, यो तपाईँको पनि हो। यो तपाईँको मात्रै होइन, यो मेरो पनि हो। श्रम संस्कृति र यो देश हामी सबैको हो। यहाँहरू सबैजनालाई म त्यो भन्न चाहन्छु, यो श्रम संस्कृति अब हामी सबैको श्रम संस्कृति। हर्क साम्पाङ हर्क साम्पाङ है नभनिराख्नु, तपाईँ खुद हो हर्क साम्पाङ है। अब घर फर्केर जाने, टोल फर्केर जाने, तपाईँको छैन चुनावमा हाम्रो पक्षमा रिजल्ट नआइन्जेलसम्म सुत्नु हुँदैन, सुत्नु विश्राम गर्नुपर्छ। सुत्नु र विश्राम गर्नु दुईटा फरक शब्दहरू हुन् है। निदाउनु हुँदैन, विश्राम मात्रै गर्नुपर्छ। यसो अलिकति एकछिन शरीर हो होइन, कसले पनि रेस्ट गर्ने हो, फेरि उठ्ने गइहाल्ने है। चुनाव चिन्ह माटो, चुनाव चिन्ह माटो है, भविष्यको बाटो, भविष्यको चुनाव चिन्ह माटो, भविष्यको बाटो। हामी हाम्रा नानीहरूको भविष्य यही देशमा तपाईँको चाहिँ नै बनाउन चाहन्छौँ। अब हामी त आधी उमेर गइसक्यौँ होइन, तर हाम्रा छोराछोरीले +2 गर्ने बित्तिकै अमेरिका पो जाउँ कि अस्ट्रेलिया पो जाउँ कि जापान पो जाउँ कि कोरिया पो जाउँ, तपाईँको छैन फेरि wrong guys, don't follow the wrong guys. तपाईँले चिन्नुपर्छ। हेर्दाखेरि तपाईँको छैन होइन खेतबाट आएको जस्तो देखिन्छ नि, देखिँदैन हेर्नु त। मैले कसम के खाएको छु भने जबसम्म यो देशमा सबै जनताले सुकिलो मुकिलो लुगा लगाएर हिँड्ने आर्थिक अवस्था देशको हुँदैन, तबसम्म म यस्तै तपाईँको फाटेको लुगाहरू लगाएर हिँड्छु है। That is my promise. Harka Sampang जे बोल्छ गर्छ। Harka Sampang is nothing but a commitment है। हर्क साम्पाङले बोलेपछि सक्यो। चुनाव पछाडि, चुनाव त हामी जित्छौँ जित्छौँ, सरकार हाम्रो हुन्छ है, तर दार्चुलावासीलाई पनि गुड न्युज छ, त्यहाँको तुइनहरू रिप्लेस गर्न आउँदैछ श्रमदाता होइन। यत्रो सानो बालिका बिचरा त्यसरी गइराखेको देख्दाखेरि रोएँ म। यो देशलाई सम्झेर थुप्रोचोटि रोएको छु होइन। चाहन्छ हातमा केही हुँदैन, हात काटेर खत्तम भइराखेको हुन्छ। मजदुर बिना बन्छ कुनै देश? किसान बिना बन्छ कुनै देश? अनि किसान र मजदुरको लागि यो सरकारले अहिलेसम्म तपाईँको छैन 30-40 वर्षसम्म शासन गरेको सरकारले के ल्यायो त नीति? तमाम किसान र मजदुरलाई भन्न चाहन्छु म, माटोमा भोट हाल्नुहोस्। यो सिवाय अरूमा हाल्यो भने सायद तपाईँहरूलाई पाप पनि लाग्छ कि है। पाप लाग्ने काम नगरौँ। देश बेचेर खानेहरू, देश जलाउनेहरू है, तपाईँको विभिन्न खालका गर्नेहरूलाई होइन। यसपालि सचेत नेपालीले चुनाव चिन्ह अञ्जुलीको माटोमा भोट हाल्नुपर्छ। यो देश कसरी हामी उठाउन सक्छौँ भन्ने हामी देखाउँछौँ है। Will compete with China. चाइनासँग हामी कम्पिट गर्नुपर्छ विकासमा। मरेको जुनी बाँचेर हुन्छ नेपालीले? हुँदैन। यहाँ हेऱ्यो भने सबै चाइनिज, यो क्यामेरा सबै चाइनिज, यो चाइनिज, गाडी चाइनिज, सबै चाइनिज। चाइना आफ्नै छिमेकी मुलुक त त्यहाँ पुग्यो त। हामी लाज मान्नुपर्छ। अब त काम गर्छौँ हामी, त्यसपछि उत्पादन र निर्माण हुन्छ। जब उत्पादन र निर्माण हुन्छ त्यसपछि मात्रै आर्थिक विकास हुन्छ। आर्थिक विकास भयो भने मात्रै तपाईँको गोजीमा पैसा हुन्छ। तपाईँको गोजीमा पैसा भयो भने मात्रै तपाईँलाई टेन्सन हुँदैन। तपाईँलाई टेन्सन भएन भने मात्रै तपाईँ हाँस्न सक्नुहुन्छ। अनि हाँस्नुको लागि नेपाली बाँच्नुपर्छ कि पर्दैन? कमेडी सो हेरेर हाँसेर हुन्छ एकछिन है, अरूको प्र्याङ्क गर्छ नि, के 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 भनिन्छ होइन, अरूको त्यो हेरेर एकछिन हाँसिन्छ, फेरि एकछिन सकेपछि त ला अब के गर्ने, अब भरे अर्कोचोटि रिचार्ज हान्ने पैसा छैन, नचाहिने नचाहिने देश बनाइदियो। अनि दिएको सतीले सराप छ होइन। हिमाल पहाड तराई वन जङ्गल नदी नाला ताल तलैया सारा तपाईँको चाहिँ प्राकृतिक सम्पदाले भरिभराउ भएको देश पो त होइन। 125 भन्दा तपाईँको धेरै जातिहरू मिलेर बसेको संस्कृतिले धनी देश पो त यो त, होइन र? त्यस्तो देश जुन देशमा चाहिँ नि आदि मान्छेलाई भात पकाएर खान पनि आउँदैन, त्यस्तो नालायक भइसक्यो होइन। फेरि गोजीभरि कलाम भिरेको छ, सर्टिफिकेट चाहिँ यति छ। That doesn't make any sense है। हामी यो देशमा शिक्षा भन्ने बित्तिकै उत्पादन, निर्माण र आविष्कार हो भन्ने गरीको शिक्षा लागू गर्नेछौँ है। नो स्टुडेन्ट्स होइन, no students will be jobless, त्यो खालको देश हामी बनाउँछौँ। लेखेर दिन्छु कसरी बनाउने, यति लामो जान्छ, 6 महिना व्याख्या गर्न भ्याउँदिनँ म है। यो देशमा कृषिलाई नउठाइकन देश उठ्दैन है। त्यो भनौँ न, चामलकै तपाईँको चाहिँ धानकै परिकारको बनाउनुहोस् या जे बनाउनुहोस् न तपाईँले, औषधि नै बनाऊ होइन, कृषि बिना हुन्छ? हुँदैन। तर कृषिलाई हेर्ने दृष्टिकोण के छ? किसानलाई त फोहोर भन्थ्यो एकजना चस्मा लाउने एआईको प्रधानमन्त्रीले, होइन र? कति हाँस्नु, चस्मा लाउने एआईको प्रधानमन्त्रीले किसान चाहिँ फोहोर भन्छ, अब किसानलाई त फोहोर अरे, नहुने नहुने कुरा गरेको छ। त्यसले गर्दाखेरि कानुनी सुधारहरू हामी ल्याउनेछौँ, सारा कुराहरू तब परिवर्तन हामी गर्न सक्नेछौँ जब हामी सारा कुराहरू गर्नेछौँ। म यति भन्न चाहन्छु, धेरै कुरा छैन। यी उम्मेदवारहरूलाई तपाईँहरूले भोट हालेर जिताइदिनुहोस्। 1 रुपियाँ मात्रै भ्रष्टाचार गरेछ भने यो खम्बामा लिएर जुत्ताले हिर्काउँछु म। 1 रुपियाँ मात्रै हुन्छ त्यही मलाई पनि जुत्ताले हान्नु है। कसम यो माटोको, त्यति निष्कलङ्क र निष्ठा भएको मान्छेहरूको सामना होइन। कुरा बुझ्नुभयो नि? त्यो हो। हामी अरबौँ खरबौँ, अब टिकट दिँदाखेरि मैले 1 रुपियाँ पनि लिएको छुइनँ, कि लिएँ भने लिएँ भन्न साथमा साक्षी राखेर भन्नुहोस्, लिएँ। करप्सन त्यहीँबाट सुरु हुन्छ, टिकट वितरणबाटै सुरु हुन्छ है। उहाँहरूले होइन तपाईँको चाहिँ नि फ्री अफ कस्ट, अचम्म लाग्दो छ फेरि यो टिकट भन्ने बित्तिकै त पैसै लाग्ने कुरा हो नि त होइन। जाउला खेलभित्र छिर्दाखेरि टिकटको पैसा लाग्छ कि लाग्दैन? गाडी चढ्दाखेरि टिकटको पैसा लाग्छ कि लाग्दैन? जुनै टिकटको पनि पैसा लाग्ने, तर श्रम संस्कृतिको उम्मेदवारहरूलाई टिकट दिँदाखेरि पैसा नलाग्ने, त्यो हो सुशासनको सुरुवात। The morning shows the day, the morning shows the day है। यो कुरा बुझ्नुहोस्। श्रम संस्कृतिले यो देशको भ्रष्टाचारलाई कसरी तपाईँको तल झार्छ भन्ने मैले अहिले भने, मैले फेरि भने दुईटा कुरा म प्रमिस गर्छु। हाम्रो सांसदले, तपाईँले जिताएर पठाएको हाम्रो सांसद, म आफै आउँछु, बाँधेर खम्बामा जुत्ताले हान्छु। अर्को कुरा, हाम्रो सांसद संसद भवनमा गएर सुतेछ भने साधारण सदस्य पनि नरहने गरी पदबाट निष्कासन गरिदिन्छ। We don't need that kind of, होइन, तपाईँको चाहिँ चिटर्स एन्ड लायर्स है। कति राम्रो नीति निर्माण गर्छ होला भनेर सुविधा पनि दिएको छ, एसीवाला होला त्यो भवन बसेको छैन, अहिले बस्दा त ध्वासै ध्वासो होला, खोइ कता हो के हो, छिटै जाँदैछु, we are coming there soon. अनि त्यहाँ गएर चाहिँ गरिरहेर हुन्छ। खबरदार, मैले भनिरहेको छु तपाईँहरूलाई, मैले थाहा मात्रै पाउँ हाम्रो सांसदको, उसको सांसद पदमा खुस्काइदिइहाल्छु, श्रम संस्कृति पार्टीको साधारण सदस्य पनि नरहने गरी निकाल्दैछु म। यत्रो मासमा मैले खाएको तपाईँ गरेको कमिटमेन्ट हो है यो, फेरि अरू जस्तो होइन। We are disciplined because we Have to change the nation and we have to start from ourselves. होइन, हामी आफै इन्डिसिप्लिन छ अनि अरूलाई डिसिप्लिन सिकाएर हुन्छ गर्दाखेरि टाइम डजन्ट वेट, होइन? त्यसले गर्दाखेरि तपाईँहरूबाट म अहिले बिदा हुने अनुमति चाहन्छु। यहाँ अरू वक्ताहरूको वक्तव्यहरू छ होला, पक्कै पनि यहाँहरू बस्नु होला, म चाहिँ निस्किनु पर्यो, हुन्छ नि। हामी चुनाव जितिसकेपछि तपाईँहरूसँग फोटो खिच्नलाई आउँछौँ हामी, है। त्यो म भन्न चाहन्छु। यहाँहरू सबैको शुभ रहोस्, यति भन्दै बिदा हुन चाहन्छु। जय माथु, जय देश, धन्यवाद।
धन्यवाद हाम्रो श्रमपिता ज्यूले आफ्नो भनाइराख्नु भएको छ र यहाँ आउन चाहन्छु। कार्यक्रमलाई समापन गर्नको लागि श्रम संस्कृति पार्टीका जिल्ला अध्यक्ष साथै ललितपुर क्षेत्र नम्बर 3 का प्रत्यक्ष उम्मेदवार श्री।